नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शक साथीहरूलाई। आज चाहिँ हामी कटारी जाँदैछौँ। हाम्रो चाहिँ सानो काम छ, यो बिमा सम्बन्धी काम छ, त्यसको लागि चाहिँ हामी जाँदैछौँ। त्यहाँको चाहिँ हामी अब बाटोमा के के भेट्छौँ, त्यहाँको ठाउँहरूकोमा चाहिँ हामी ड्रोन सटहरू पनि हेर्नेछौँ र विशेष गरी त्यहाँको यदि हामी सकेसम्म केही कुराहरू जानकारीहरू पनि लिने प्रयत्न गर्नेछौँ। र हाम्रो चाहिँ सिन्धुली जिल्लाबाट कटारीसम्मको अथवा भनौँ उदयपुरसम्मको चाहिँ यात्रा हुनेछ। चाहिँ यहाँ बाइकलाई चाहिँ थोरै आज चिसो चिसो नै छ, कोल्ड स्टार्टहरू गऱ्यौँ। त्यो पछि चाहिँ एबी बाइकको टक्क एबिएस अहिले चाहिँ अफै छ। 10-15 जग्गा चाहिँ बिक्रीमा छ गाइजहरू होइन, नम्बरी जग्गा। यदि किन्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। जगाडी चोक नजिकै रहेको यहाँनिर यो बाटो चाहिँ नगरपालिका सायद होला, धनुषा जिल्लालाई जोड्छ भने त्यहाँ पुगेर चाहिँ यो बाटोले यो चुरे हुँदै गएर चाहिँ हाम्रो पूर्व पश्चिम राजमार्गलाई यसले जोड्छ। अनि यता उत्तरतर्फ यहाँबाट जाँदै गर्दाखेरि चाहिँ उत्तरतर्फमा चाहिँ हाम्रो मदन भण्डारी राजमार्गलाई छुन्छ र त्यसलाई पनि क्रस गरेर चाहिँ यसले फिक्कलसम्म जान्छ होइन। यो बाटो चाहिँ त्यो खालको चाहिँ छ, तर यो चाहिँ एउटा ट्र्याक मात्रै हो। यो बाटो चाहिँ राम्रोसँग बनेको छैन, बनिसक्यो भने चाहिँ एकदमै राम्रो ठाउँ हुन्छ होइन। अब योले चाहिँ नेपालको दक्षिणबाट पूर्वसम्मको के अरे सरी उत्तरसम्मका क्षेत्रहरूलाई चाहिँ समेट्छ। यो बाटोमा ठाउँ ठाउँमा पुल पनि बनिसकेको छ। कमला खोलाकै दुई ठाउँमा यही बाटोले भेट्ने, यता चाहिँ धनुषा जिल्लामा पनि एउटा पुल छ अनि हाम्रो यही सिन्धुली जिल्लाको यही जगाडी खनिया जोड्ने यही पुल भइहाल्यो। यो ठाउँहरू छ होइन। यता चाहिँ अहिले मकै, यो चाहिँ हो हिउँदे मकै होइन, यो मकै भइरहेको रहेछ अहिले, देख्न सक्नुहुन्छ। पहिला तोरी थियो यहाँ वरिपरि तोरीको बारी थियो, अब मकै छर्ने बेला हुँदैछ। बर्खे भने यो चाहिँ हिउँदे मकै हो। अब अलि बारपछि यो मकै निकालिसकेपछि चाहिँ यहाँ धान रोप्ने बेला हुन्छ। एकैचोटि धान छर्नका लागि, धान रोप्नका लागि चाहिँ यो चाहिँ हुन्छ होइन। बर्खे हिउँदे मकै।
भाइ खाजा घर।
यो चाहिँ बागमती प्रदेश प्रहरी तालिम केन्द्र नजिकै रहेको, त्यहाँ नजिकै थियो। त्यहाँ भएको चाहिँ एटिएममा राष्ट्रिय वाणिज्य बैङ्कको एटिएम थियो। त्यसैबाट चाहिँ अलिअलि पैसा झिक्नुपर्ने थियो, पैसाहरू झिकियो। त्यसपछि हामी हिँड्दैछौँ निरन्तर रूपमा। हाम्रो यात्रा कटारीसम्मको हुनेछ, अघि नै मैले भनिसकेको छु। हाम्रो चाहिँ नेसनल लाइफ इन्सुरेन्समा चाहिँ बिमा गरेका छौँ हाम्रो छोरीको, नानीको, अनि त्यसको लागि चाहिँ तिर्ने बेला भइसकेको थियो, त्यही भएर चाहिँ हामी बिमा लिएर हिँडिरहेको छौँ। अनि आज चाहिँ पहिला पहिला चाहिँ लभ डाँडा भन्थ्यो, अहिले चाहिँ सहिद स्मृति पार्कको रूपमा चाहिँ यसलाई विकास गरिएको छ। त्यसको चाहिँ हामीले ड्रोन सट हेर्नेछौँ। त्यहाँ चाहिँ हामी गएर घुम्ने हामीले योजना बनाइरहेको छौँ। अस्तिदेखि नै भनेको भ्याएकै छैन होइन, टाइमै मिलिरहेको छैन। आज चाहिँ हामीसँग समय हुन्छ, हामी उताबाट फर्किएर आउने बेलामा चाहिँ हामी यहाँको ड्रोन सट हान्दैछौँ। चाहिँ तपाईँहरू हेर्नको लागि चाहिँ कुर्नु होला भन्न चाहन्छु। चाहिँ 1000 रुपियाँको तेल हालियो, यहाँ फास्ट चार्जिङ पनि हुन्छ होइन। तेल यहाँ चाहिँ अनि पेट्रोल पम्प तेल पनि हालियो, तेल हालियो, तेल सकिन आँटेको थियो। अघि नै मैले भनेको थिएँ 3 लाइन जति थियो, अहिले चाहिँ अब यो फुल भएको छ। अब अलि बारघाटतिर जानेछौँ, यतातिर हामी त जाँदैनौँ, सिधै हामी कटारी जानेछौँ। कटारी हामीलाई 9 किलोमिटर छ यहाँबाट। यहाँ देख्न सक्नुहुन्छ गाईघाट 61 किलोमिटर। हामी चाहिँ कटारी 9 किलोमिटरको यात्रामा छौँ है त गाइस। आज हामी चाहिँ पोखरे भन्ने ठाउँमा आइपुग्यौँ अहिले। यो चाहिँ दुधौलीकै हो, वडा नम्बर सायद यो 7 पर्छ जस्तो लागिरहेको छ मलाई, दुधौली नगरपालिकाको पोखरे। त्यहाँ चाहिँ वडा कार्यालय छ। वडा कार्यालयमा हेरौँ न कति नम्बर लेखेको छ, थाहा भइहाल्छ नि। यहाँ चाहिँ वडा कार्यालय रहेको छ।
हेरिहालौँ न। वडा नम्बर 7 नम्बर, मैले सही भने 7 नम्बर वडा कार्यालय हो। हामी चाहिँ अहिले कटारी आइपुग्न आँटिसक्यौँ। यो तावा खोला पुलको नजिकै आइपुगिसक्यौँ। यहाँबाट चाहिँ अब धेरै छैन, नजिकै आइपुगिसकेको अवस्था छ। यहाँनिर यता मासतिर जाने बाटो पनि छ, चुनढुङ्गाको खानी चाहिँ सिमेन्टको चाहिँ त्यो चुनढुङ्गा सिमेन्ट बनाउनलाई चाहिँ आवश्यक पर्ने चुनढुङ्गा चाहिँ हामी यतैबाट लाने गर्छ होइन। अब यहाँको बाटो पनि रहेको छ। कक्कु ठाकुर जाने चाहिँ बाटो नै यही भनौँ न, कक्कु ठाकुर जानको लागि चाहिँ यही कच्ची बाटोको प्रयोग हुन्छ। अस्ति पनि हामी गएको थियौँ यहाँ, त्यो मगर कार्यक्रम हुँदाखेरि चाहिँ मगरहरूको माघे सङ्क्रान्तिमा हुने जुन सांस्कृतिक कार्यक्रम हेर्न चाहिँ हामी यही बाटो हुँदै गएको थियौँ। यो कटारी नजिकै छ। कटारी उता यो चाहिँ हिउँदको बेलामा यताबाट हिँड्न सकियो, बाटो नबिग्रिया बेलामा। बाटो बिग्रिया बेलामा चाहिँ उताबाट कटारी हुँदै पनि जाने बाटो छ अरे भन्ने सुने हो। अर्को एउटा खोला छ हौ, कुन खोला हो मैले बिर्सेँ। त्यो खोला चाहिँ ए कक्कुर खोला, ए सरी यो तावा खोला होइन, यो त कक्कुर खोला पो हो त, कक्कुर खोला हो। अनि अर्को उताबाट आएको छ तावा खोला। त्यो तावा खोलाको चाहिँ एउटा सङ्गम स्थान रहेको छ, त्यसलाई चाहिँ अनि त्रिवेणी, त्यहाँ चाहिँ मेला लागिसक्यो अस्ति माघ 1 गतेबाट। र हामी कटारी आइपुगिसक्यौँ। हामी सिन्धुलीबाट उदयपुर जिल्लामा अहिले भर्खरै आइपुगिसक्यौँ है। ल अब चाहिँ हामी उदयपुर जिल्ला बागमती प्रदेशबाट सिधै कोशी प्रदेशमा हामी तरिसक्यौँ, आइपुगिसक्यौँ। हाम्रो चाहिँ सिन्धुली जिल्ला हो नि त, नजिकै छ। हाम्रो सिन्धुली जिल्लाको पनि अझै पूर्व भाग हो नि त दुधौली। त्यही भएर हाम्रो यता कटारी आउन चाहिँ, उदयपुर आउन चाहिँ त्यति खासै समस्या छैन, नजिकै पर्छ। जस्ट 9 किलोमिटर रहेको छ त्यहाँबाट। कटारी नगरपालिकाको नगर कार्यपालिकाको कार्यालय चाहिँ नगरपालिकाको कार्यालय यहाँ गोल। यताबाट चाहिँ हामी मिर्चा जानलाई, धरान जान चाहिँ यतापट्टिको बाटो प्रयोग गर्छौँ भने ओखलढुङ्गा जान चाहिँ हामी यो बाटो प्रयोग गर्नेछौँ।
गोल पार्क पनि देखाउनु।
हेर्नु होला यो कटारी बजार। यहाँबाट चाहिँ हामी ओखलढुङ्गा हलेसी जानु पऱ्यो भने चाहिँ यतैबाट जान्छौँ। त्यसै गरी तपाईँहरू कटारीको चाहिँ एउटा पर्यटकीय क्षेत्र चाहिँ सिमसार सिसाघारी जानु छ भने चाहिँ यतैबाट आउन सक्नुहुन्छ। यतै कटारीबाटै हामी जाने हो। कटारीको बजार हेर्नु होला, गोल पार्कको अवस्था कटारीको ल हेर्न सक्नुहुनेछ। यो चाहिँ गोल पार्क हो। अब हामी यसलाई खन्को मारेर हामी पछाडि जानेछौँ। यहाँनिर के हुन आँटिरहेको रहेछ, कन्सर्ट सन्सर्ट केही छ होला सायद।
होला।
हाम्रो चाहिँ रिलायन्स नेपाल यही होइन, नेसनल लाइफ इन्सुरेन्सको अफिस चाहिँ यतै थियो, छैन त, बन्द छ त,
यो हो र।
तल्लै चाहिँ हो कि के हो? नेसनल लाइफ इन्सुरेन्स यता हो र।
सकेर हो र नाच्दै यस्तै छोडेर जाँदैन। घुमाउनु पर्छ।
One eternity later.
हाम्रो चाहिँ काम सकिसक्यो, बिमा तिरिसक्यो। हाम्रो चाहिँ चौथो प्रिमियम थियो भनौँ न, चौथो वर्ष थियो तिर्नुपर्ने, त्यो तिरिसकेका छौँ। अब चाहिँ हामी फर्किसक्यौँ कटारीबाट। कटारीमै छौँ अहिले हुन चाहिँ। कटारीको यो चाहिँ कबड हल देख्न सक्नुहुन्छ, कबड हल। यहाँबाट चाहिँ अब हामी लाग्दैछौँ आफ्नै गृह जिल्लातर्फ।
पहिला चाहिँ यता पुलहरू नहुँदाखेरि यताबाट आउनुपर्ने हुन्थ्यो। यो बाटो हुँदै हामी चाहिँ कहाँबाट आउनु पर्थ्यो भने हामी सिधै गरासमा थियो झोलुङ्गे पुल, कमला तर्नलाई, कमला तरेर अनि खोक्सा हुँदै अनि चाहिँ यता आउनुपर्ने थियो। अहिले चाहिँ अब यो मदन भण्डारी राजमार्ग बनिसकेपछि चाहिँ हामीलाई निकै सहज छ। मात्र 9 किलोमिटर, 9 किलोमिटरको डबल ट्रिपलै हामी जानुपर्ने हुन्छ उताबाट आउँदाखेरि चाहिँ। अहिले त 9 किलोमिटरमै हामी सरर आउने जाने गर्छौँ। धेरै उहाँ चाहिँ लेडी राइडर हुनुहुन्छ गाइज होइन, 160 NS उता जाने रहेछ। अब सायद वडा कार्यालयसम्म आएको हुनुपर्छ, जान दिउँ। अहिले चाहिँ सहिद स्मृति पार्क हामी आइपुगिसक्यौँ। हामी उताबाट फर्केर आयौँ कटारीबाट। आज हामी यहाँको ड्रोन सट हान्दैछौँ। देख्नुभयो होला तपाईँहरूले त्यहाँनिर दुधौली लेखेको चाहिँ ऊ पनि छ, त्यो लेखिएको छ क्या दुधौली त्यहाँनिर ठुलो अक्षरमा। आज हामी यहाँको चाहिँ ड्रोन सट हान्नेछौँ। अब कतिको मिल्ने छ होइन, कसैले रोक्यो भने त ड्रोन सट कसरी हान्नु र होइन, रोकेन भने चाहिँ ड्रोन सट हान्नेछौँ। यताबाट अब हामी राइट साइड लागौँ। हामी प्रवेश गऱ्यौँ सहिद स्मृति पार्क दुनपा 10। टोयलेटहरू सायद यो टिकटहरू बनाउने ठाउँ होला सायद त्यो घरहरू होइन, दुधौली लेखिएको होला। यो चाहिँ फर्माहरू हालेको रहेछ। 10 नम्बर वडा कार्यालय। यहाँबाट चाहिँ सिँढीको यात्रा छ। यताबाट बाइक सायद जान्छ रहेछ, बाइक लैजाउँ कहाँसम्म जान्छ भन्ने कुरा। हामी अस्ति नै एकचोटि आउँदाखेरि चाहिँ यहाँ बाइक जाने ठाउँ थिएन। झन् त बाटो बनाउ त बनाए रहेछ तर बिजोग धुलो रहेछ। यो चाहिँ सहिद स्मृति पार्क गाइस देख्न सक्नुहुन्छ होइन। यहाँ बन्दै केटाकेटीहरू खेल्नको लागि बनेको ठाउँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सहिद स्मृति पार्कको यो चिल्ड्रेन पार्क भन्ने ठाउँमा आइपुगेका छौँ। चिल्ड्रेन पार्क केटाकेटीहरू खेल्ने ठाउँ तपाईँहरूले देख्न सक्नुहुनेछ ब्याकग्राउन्डमा। अनि यहाँनिर चाहिँ त्यो वरिपरि यहाँ त पहिला पानी हाल्ने ठाउँ भनेर बनाएको जस्तो लागेको थियो, पोखरी भन्ने जस्तो लागेको थियो, तर अहिले चाहिँ फेरि यस्तो बनाएको रहेछ। यहाँ चाहिँ पानी हाल्ने सायद हुनुपर्ने थियो, पोखरी जस्तो हुनुपर्ने थियो। अहिले यो भित्र चाहिँ यस्तो खालको चाहिँ खेल्ने कुराहरू बनाएको रहेछ। भिडियो हेर्दै गर्नु होला होइन, यहाँको म देखाउने छु, देखाउन गइरहेको छु। यो देख्न सक्नुहुन्छ यस्तो ढुङ्गाको बाटो। हामी त्यहाँनिर चाहिँ एउटा भ्यू टावर जस्तो छ, त्यहाँनिर त्यो भ्यू टावरकोमा चाहिँ गएर म ड्रोन उडाउने छु। त्यहाँबाट चाहिँ हेरौँ कस्तो देखिनेछ यहाँको भ्यू। यो सहिद स्मृति पार्क चाहिँ दुधौलीको सबैभन्दा
दुधौली क्षेत्रभित्र यदि हामी कतै चाहिँ रेस्ट गर्नु पर्यो, रिफ्रेस हुनु पर्यो भनेर चाहिँ जानुपर्ने अवस्था आयो भने चाहिँ हामी कहाँ जाने त भन्दाखेरि यहाँ पनि एउटा चाहिँ यो बन्दै गरेको स्थान चाहिँ एउटा गन्तव्य बन्न सक्छ दुधौलीवासीको लागि। अरू अरू पनि प्राकृतिक रूपमै बनेका ठाउँहरू छन्, ती ठाउँहरूमा पनि हामीले चाहिँ ती ठाउँहरूमा गएर चाहिँ हामी फ्रेस हुन सक्नेछौँ। हामी चाहिँ आज कटारी गएका थियौँ, कटारीबाट आएर चाहिँ समय बचेको हुँदा हामी चाहिँ यहाँ आएका छौँ। यो देख्न सक्नुहुनेछ पुरै भ्यू सहिद स्मृति पार्कको बनिरहेको अवस्था छ। यता पानीको ट्याङ्कीहरू रहेछ। यो चाहिँ भ्यू टावर यहाँ पनि बनेकै रहेछ। भ्यू टावरको चाहिँ अहिले व्यापक रूपमा चाहिँ के भइरहेछ भने किन भ्यू टावर बनाउनु पर्यो भन्ने खालको चाहिँ कुराहरू आइरहेछ नि त। त्यही भएर यहाँ पनि चाहिँ बनेको चाहिँ रहेछ। भ्यू टावरको सट्टा अरू विकास गरौँ न भन्ने खालको कुराहरू गरिरहेको हुन्छ नि त। त्यस्तै यहाँ पनि बनिरहेको रहेछ, हेर्न सक्नुहुनेछ। यतापट्टिको भ्यू नजरा तपाईँहरूले कस्तो पाउनुभयो होइन। यता चाहिँ पुरै जङ्गल, यता गाउँ पनि छ सायद, तर गाउँ छ रहेछ, यतापट्टि गाउँ पनि देखिन्छ, देख्न सक्छौँ। र यतापट्टि भइहाल्यो दुधौली बजार, हुस्सेले खासै राम्रो देखिया छैन। र यो पुरै राम्रोसँग बनिसकेको छैन होइन। यो चाहिँ एकदमै राम्रो व्यवस्थित तरिकाले बनाउने हो भने, पिकनिक स्पट चाहिँ यहाँ बनाउने हो भने चाहिँ धेरै फाइदा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ है। हेर्दै गर्नु होला। अब चाहिँ म ड्रोन उडाउन गइरहेको छु।
यहाँ चाहिँ आज हामी यहाँको यो सहिद स्मृति पार्क, पहिला चाहिँ लभ डाँडा, अहिले चाहिँ यो सहिद स्मृति पार्कको रूपमा चाहिँ यो विकास भइरहेको अवस्था छ। यहाँ निर्माणाधीन कामहरू भइरहेछ, त्यही भएर अहिले नै चाहिँ आइहाल्नु पर्ने अवस्था चाहिँ छैन। अब केही समयपछि यो राम्रोसँग बनिसकेपछि चाहिँ एकदमै राम्रो बन्ने छ यो ठाउँ भन्ने मलाई लागिरहेछ। र बिहानको समय आउँदाखेरि चाहिँ अझै बेस्ट। अहिले चाहिँ घाम छ, त्यस्तो बस्ने ठाउँहरू पनि धेरै ठाउँ छारीहरू छैन, त्यही भएको कारणले गर्दाखेरि अहिले नै चाहिँ आइहाल्नुपर्ने अवस्था चाहिँ छैन गाइजहरू होइन। ड्रोन सटहरू तपाईँहरूले हेरिहाल्नु भयो होला। अब चाहिँ हामी घरतिर जान आँटिरहेको छौँ। भिडियो कस्तो लाग्यो कस्तो छ तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यदि नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र अल बटनलाई पनि एकचोटि चेक गर्नु होला, तपाईँहरूले अन गर्नुभएको छ कि छैन, ताकि हामीले अपलोड गरेको भिडियो चाहिँ तपाईँहरूलाई जानकारी पुगोस् होइन। त्यो बेल आइकनलाई चाहिँ अन गर्नुभएको छ भने थाहा पाउनुहुन्छ। र यतातिरको दृश्य देखिसक्नु भइसक्यो होइन। निलम चाहिँ एकदम रिसाइरहेको अवस्था छ अहिले, त्यो कारणले गर्दाखेरि भन्दाखेरि खान नपाएको कारणले गर्दाखेरि। भिडियो हेर्दै गर्नु होला है। अब एकैचोटि हामी चाहिँ गोप्रोको पनि चार्ज सकिसकेको छ, अब हामी चाहिँ एकैचोटि तपाईँलाई घरमा भेट्नेछौँ। आइपुगिसक्यौँ अहिले चाहिँ ट्याक्कसँगले, अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ। देख्न सक्नुहुनेछ मेरो अवस्था, यस्तो अवस्थामा म बसिरहेको छु अहिले। मेरो चाहिँ गोप्रोको समस्या के भइरह भने यो चाहिँ यो यहाँनिर लाउने चाहिँ त्यो क्याप हुन्छ, त्यो साउन्ड फिल्टर गर्नेलाई चाहिँ त्यो चाहिँ इयरहरू फिल्टर गर्ने, त्यो चाहिँ कहाँ हरायो यार, मुसाएर लग्यो होइन, केटाकेटीले झिक्दियो। त्यसले गर्दाखेरि चाहिँ अलिकता साउन्ड राम्रो आइरहेको छैन। अनि गोप्रो पनि चार्ज अहिले सकिसकेको अवस्था छ। हामीले चाहिँ हिजो चाहिँ हामी कहाँ जाने, हिजो प्रजातन्त्र दिवस थियो नि त, त्यो 2081 सालको प्रजातन्त्र दिवसको चाहिँ अवसरमा हिजो छुट्टी थियो र हामीले चाहिँ प्लान बनाइरहेको थियौँ कि चाहिँ नयाँ ठाउँमा गएर चाहिँ भिडियो बनाउने भनेर, तर हिजो हाम्रो समय मिलेन, त्यसै कारणले गर्दाखेरि भएन। अब शनिबार चाहिँ फेरि हामी एउटा नयाँ ठाउँमा जानेछौँ, जहाँको अवस्थाको बारेमा चाहिँ हामी एउटा जानकारी दिने प्रयत्न गर्ने, हामीले भिडियो बनाउने कोसिस गरिरहेका छौँ। त्यही भएर तपाईँहरू चाहिँ च्यानल सब्सक्राइब गरिराख्नु होला भन्न चाहन्छु। र आजलाई चाहिँ यति नै भन्न चाहन्छु। र फेरि पनि अर्को भिडियोमा तपाईँहरूसँग भेटौँला। धन्यवाद, नमस्ते।